नियुक्तिका सिद्धान्तहरू होलान्, त्यो कुरा लेख्ने हो। अर्थ त्यो हो। त्यसले पक्षहरू भन्दा अहिले तपाईँलाई नियुक्ति भनेको यो परिभाषा हो, यो हो भन्ने त्यो कुरा खोज्ने होइन। एउटा हाम्रो यो कहिलेकाहीँ तपाईँलाई अवधारणा अथवा भन्ने के हो भन्ने पार्टमा त्यसरी जाने। जस्तै अघि भनौँ न, नवीन प्रवृत्ति भनेको यो प्रवृत्तिको व्याख्या गर्ने, प्रवृत्ति के छ भन्ने बित्तिकै त्यो आफैमा शब्द अर्थ आउँछ। त्यसैले यो लेख्ने अलिकति टेक्निक एउटा त्यो। अर्को कुरो pre R to post R यो भन्नका लागि गरिएको। लेख्ने बेलामा तपाईँले जनशक्ति योजनादेखि अथवा भर्ना पूर्व प्रि आर होइन, प्रि रिक्रुटमेन्ट भन्न खोजेको, प्रि रिक्रुटमेन्ट पुरै लेख्थ्यो नि, केही छैन। देखि अवकाश पश्चात पोस्ट रिटायरमेन्ट, त्यो पोस्ट रिटायरमेन्टबाट प्रि पोस्ट आर भन्ने कुरा बुझियो। सम्मका समग्र क्रियाकलापहरूलाई समेट्दछ भनेर लेख्ने कुरा एउटा हो। Pre R to post R आफैमा त्यो अर्थ आइहाल्छ भन्ने होइन। तपाईँलाई मैले प्रि आर त जहाँ पनि युज गर्न सकिन्छ। जस्तै प्रि रिसोर्सेस, मैले फाइनेन्सियल म्यानेजमेन्टमा तपाईँलाई pre R to post R भनेको छु। प्रि रिसोर्सेस, रिसोर्स प्लानिङ, त्यो फाइनेन्सियल रिसोर्स प्लानिङका कुरा हुन्छ। पोस्ट आर भनेको पोस्ट रिजल्ट हो। तपाईँलाई पोस्ट रिजल्ट भनेको अर्थ के हो त भन्दा त्यसको रिप्रोडक्सन हो, अनि अथवा सस्टेनेबिलिटी अफ रिसोर्सेसका कुराहरू त्यहाँ कुरा आउन सक्छ फाइनेन्सियल रूपमा चाहिँ। भनेपछि त अनि त्यो पोस्ट रिजल्ट पछि पनि त्यसको इभ्यालुएसनका कुराहरू हुन सक्छन्, अनि त्यसको रिफर्मका कुराहरू हुन सक्छन् पोस्ट रिजल्ट आइसकेपछि। त्यसैले हामीले खालि pre R to post R भन्ने बित्तिकै यो मानव संसाधनै बुझिन्छ, जनशक्ति कर्मचारी व्यवस्थापनै, हामीले अहिले त्यो धारणा राख्नुपर्छ है। तपाईँहरूको यो अन्त्य पनि हुन्छ। त्यसैले हामीले जे बोल्छौँ त्यो चाहिँ स्पष्ट ढङ्गले बोलिदिनुपर्छ। त्यो एउटा फिडब्याक तपाईँलाई। र अर्को कुरो चाहिँ 2 नम्बरमा सोध्यो, हामीले फेरि त्यही कुरा पछाडि दोहोरिनु छ। दोहोरिने कुरालाई सकभर अगाडि नल्याउँदा राम्रो हुन्छ है। तपाईँलाई एउटा अर्को सावधानी, किनभने कहिलेकाहीँ मैले तपाईँलाई एउटा कहाँ पढाएको थिएँ त्यस्तो ख्याल गर्नु है भन्दाखेरि सार्वजनिक सेवाको त्यसको जुन अवधारणा, कार्य, विशेषता अनि त्यसपछि भूमिका भन्नेमा छ नि। अब सार्वजनिक सेवा भनेको छ, त्यही कुरा बोलेको छ, कार्यमा पनि त्यही बोलेको छ, भूमिकामा पनि त्यही बोलेको छ, अनि होइन विशेषताका कुराहरू भनेपछि त्यो कार्य र भूमिकामा त्यहाँ फरक कुरा अथवा सार्वजनिक सेवाको उद्देश्यका कुराहरू फरक हुन्छ। त्यसले फरक बनाउन पनि जान्नुपर्छ। अनि अलिकति बुद्धिमत्ता के हो भने मैले के लेख्नु छ, मैले के लेख्नु छ भनेपछि कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भनेपछि विविध, यसका विविध पक्ष छन्, बहुआयामिक विषय हो, परिचयमा नहाल्ने। त्यो किन नहाल्ने भन्दाखेरि पछाडि विविध पक्षमा भूमिका लेख्न छँदैछ नि त्यसको पार्टमा। ए मैले यो विविध पक्ष सोध्यो भने त्यो पोइन्ट मैले यहाँ राख्दिनँ। अर्को कुरो त्यो भित्र नै pre R to post R बोल्नुपर्छ, सकेसम्म त्यो कुरा माथि पार्दिने भन्ने गरियो भने नो डुप्लिकेसन होइन, त्यो आधार एकदम सजिलो हुन्छ लेख्ने तरिकाको पार्ट हो। अब कर्मचारी व्यवस्थापन भनेको के हो भने कुनै सङ्गठन तथा व्यवस्थापनको जनशक्ति आयो भने कर्मचारी व्यवस्थापन हामी कुरै छैन। यसलाई मानव संसाधन होइन, कर्मचारी प्रशासन अनि जनशक्ति व्यवस्थापन आदि विभिन्न नामले चिनिन्छ। तपाईँले परिचय दिने त परिचय भनेको अर्थ के हो, नाम के हो, यो कुरा भन्नुहोस्। अनि यो सबैभन्दा महत्त्वपूर्ण सङ्गठनको तथा व्यवस्थापनको सबैभन्दा सारभूत अथवा एउटा अथवा कार्य सम्पादनको भन्नुहोस् न, हामीले अहिले यहाँ सङ्गठन तथा व्यवस्थापनको सबैभन्दा आधारभूत पक्ष, प्राथमिक पक्ष होइन, सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो। र यसले के गर्छ त भन्यो भने तपाईँले परिचयमा त उद्देश्य सोधेको छैन, यहाँ भूमिका सोधेको छैन, पक्ष मात्रै नै सोधेको छ अर्को चरणमा। अनि यो कस्तो हो त, तपाईँलाई यसको पद्धतिका बारेमा अरू मसलादार कुरा सोधेको छैन। अनि यो त कर्मचारी व्यवस्थापनलाई त अरू ढङ्गले तपाईँले बोल्न सक्नुहुन्छ नि। भनेपछि परिचयमा किन त्यो कुरा नजान्ने, अब चाहिँ त्यसरी जान्नुपर्छ भन्ने तपाईँलाई एउटा मेरो सल्लाह। त्यसरी जानुभयो भने अब यो सङ्गठन तथा व्यवस्थापनको निरन्तर कार्य तथा प्रक्रिया होइन, अनि यो कुनै निरपेक्ष त हुँदैन, यो पनि सापेक्ष तथा गतिशील हुन्छ। यो हो हामीले कर्मचारी व्यवस्थापन र अत्यन्त संवेदनशील विषय पनि हो यो कुरा हामीले भन्छौँ। त्यस्ता कुराहरू ल्याइदियो भने परिचयका बारेमा तपाईँले त्यहाँनिर बोल्न सक्नुहुन्छ, ए यो चाहिँ होइन, अथवा पछाडिको कुराहरूलाई भाषामा ल्याउन सक्नुहुन्छ। पक्षमा नाम मात्रै बोलाउँला। अहिले चाहिँ सङ्गठनका लागि आवश्यक कर्मचारी व्यवस्थापन कुनै पनि सङ्गठन तथा सङ्गठनका लागि आवश्यक पर्ने जनशक्तिलाई होइन, योग्य जनशक्तिलाई आकर्षण गर्ने अनि त्यसलाई त्यसको उचित वृद्धि विकास गर्ने, त्यसको लागि सुविधाहरू उपलब्ध गराउने र त्यसको उपयोगद्वारा सङ्गठनका भनेको निज त्यो जनशक्तिको उपयोगद्वारा सङ्गठनका निर्दिष्ट लक्ष्य तथा हासिल उद्देश्यहरू हासिल गर्ने कुरामा यो प्रशासन केन्द्रित हुन्छ, कर्मचारी प्रशासन केन्द्रित हुन्छ। अब त्यताको भाषा प्रयोग गरियो भने यो लेखन शैली सिकाएको, पढ्ने मात्रै ठुलो कुरो होइन, विषयवस्तु भनिदिन्छौँ। त्यसैले यो पाठ एउटा। र अर्को कुरो, कहिल्यै पनि अरूलाई पछार्ने तरिका सिक्नुपर्छ। अब प्रतिस्पर्धामा तपाईँहरूले अब शैली सबै सिक्नु भएको छ, तपाईँलाई अब इन्फर्मेसनको खाँचो छैन यदि मलाई भन्नुहुन्छ भने, केही अवधारणागत कुराहरू बुझ्नलाई बाँकी होला यो खण्डका, नत्र अब तपाईँले मसँग यत्रो समय पढिसकेपछि अब तपाईँले पुरै अरूलाई कसरी पछार्ने, अब विषयवस्तु कसरी पस्किने रहेछ, सुरु कसरी गर्ने हो, के मागेको छ भन्ने कुरा अब धेरै कुरा बुझि पनि सक्नुभयो। अब के हो भन्दा कर्मचारी व्यवस्थापन के आधारमा हुन्छ त भन्यो भने ठिक छ, प्रि आर टु पोस्ट are त दुनियाँले लेख्छन्, लेख्ने तरिकामा अहिले बजारमा के छ भन्ने पाठको कुरालाई हामीले त्यत्रो सिकाएर प्रेमो किन नजोड्ने? के कर्मचारी व्यवस्थापनको पक्ष होइन त्यो प्रेमो? कर्मचारी सम्बन्धी नीतिहरू चाहिँदैन? कर्मचारी व्यवस्थापनका लागि साङ्गठनिक संरचना, साङ्गठनिक व्यवस्था चाहिँदैन? स्रोत साधनको व्यवस्था चाहिँदैन? अनि पर्यावरणीय अनुकूलन के त्यसको विषय होइन? अनि यो कर्मचारी व्यवस्थापन साध्यता होइन, यो त साधन हो भन्यो भने हाम्रो प्रभावकारी जीडीएस का लागि अथवा निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नमा योगदान होइन यसको विषय। यसलाई के गर्ने त भन्दा त्यो प्रेमो प्लस छ त्यो कुरा हेर्ने भनेपछि प्रेमो प्लस जीडीएसमा योगदान भन्ने कुरा नै के हो, अथवा यहाँ कर्म सङ्गठनको कार्य निर्दिष्ट लक्ष्य उद्देश्यमा हासिलमा योगदान, यही कुरा खोज्ने हो। अनि त्यही कर्मचारी व्यवस्थापनको गुणात्मक पक्ष छैन भनेपछि त प्रि आर टु पोस्ट are गर्नु मात्रै कर्मचारी व्यवस्थापन होला। त्यसलाई जिम्मेवार, उत्तरदायी, तपाईँलाई निजामती सेवालाई सबल, सक्षम, उत्तरदायी बनाउने भनेर हामीले जुन भनिरहेछौँ त्यसको वैधानिकताको प्रवर्धन गर्ने, विश्वसनीयता प्रवर्धन, त्यसको गुणात्मकता अभिवृद्धि गर्ने होइन, दिगोपना हासिल गर्ने होइन कर्मचारी व्यवस्थापन होइन, एउटा प्रणालीगत सुधार गर्ने होइन, के त्यसलाई नवीनतम हिसाबले सुधार गर्दै लैजाने कुरा होइन। भनेपछि ती कुरा पनि कर्मचारी व्यवस्थापनका कार्यक्षेत्र हुन् अथवा विविध पक्षहरू हुन् भनेर हामीले बोल्ने हो, त्यसरी जाने हो। अरू कुनै किसिमले व्याख्या नगर्नुहोस्। त्यसैले जनशक्ति योजना भन्ने ठ्याक्क पहिलो के हो भन्दा जनशक्ति योजनाको व्याख्या तपाईँलाई विविध पक्षहरूमा 8 नम्बर छ, त्यसमा व्याख्या गर्नु पर्यो भने भनिदिनुहोस् जनशक्ति समग्र होइन, जनशक्तिको अग्रगामी मार्गदर्शन हो होइन, त्यो कुरा हुनसक्छ। जनशक्ति व्यवस्थापनमा त्यसले खोजेको कुरा के हो भने विभिन्न विषयगत योजना हुनसक्छ, समग्र योजना हुनसक्छ। त्यस्तो योजना त तपाईँले पढ्नु भएको छ नि, त्यसको गुरु योजना पनि हुनसक्छ, कुनै अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू हुनसक्छ, विषयगत योजना हुनसक्छ। पक्ष भनेको त्यसरी लेख्ने। अनि जन कहाँले कहाँ आवश्यक हुन्छ त्यसको पूर्वानुमान गर्ने कुरा, यो कुरा जनशक्ति योजना हो भन्नु पर्दैन, त्यो पक्ष होइन। अब जनशक्तिको तपाईँलाई मानव संसाधन प्राप्ति भन्नुभएको छ, त्यसलाई प्राप्तितिर जानुभयो भने हामीले प्राप्तिमा विषयहरू के के हुन् त भन्यो भने यहाँ टपिक्स अनुसार हेरेको छ भने अब तपाईँलाई भर्ना भनिदिनुहोस्। अब जनशक्तिको भर्ना भनिसकेपछि भइगयो, त्यसमा अरू कुरा बोलिरहने कतिपय कुरालाई नबोले पनि के हो। अब भर्ना पनि के हो त, भर्नाका सिद्धान्तहरू होला होइन, भर्नाको प्रकार होला, प्रकृति होला, सिद्धान्त होला, अनि त्यो कुराहरूलाई भर्ना प्रक्रियाहरू होला त्यो, अनि छनौट प्रक्रियाहरू, छनौटका आधारहरू होइन, सूचकहरू, त्यो कुरा होला। अनि त्यसपछि छनौटपछि चाहिँ नियुक्ति होइन, सङ्गठनमा जनशक्तिको वैधानिक आपूर्ति दुईटा थोप्लो दिएर भन्न सक्नु त अर्थ केही भन्नु पर्दैन। अनि नियुक्ति सम्बन्धी प्रक्रियाहरू होला, नियुक्तिको अधिकार होला, नियुक्ति गर्ने अधिकार को हो त, कसलाई छ, नियुक्ति प्रक्रिया के होइन, अख्तियारवालाले नियुक्त गर्ने भनेका छौँ। अनि नियुक्ति गर्दाखेरि अन्य आधारहरू त्यहाँ शर्तहरू तोकेका छौँ, नियुक्तिका शर्तनामा होलान् होइन, नियुक्तिसँगै कार्यविवरणका कुराहरू आउने होलान्, अन्य प्रक्रिया छन् नि त, आधार त त्यो कुरा बोल्ने नियुक्तिसँग। अनि त्यसपछि तपाईँलाई वृत्ति विकासका कुराहरू भन्नु होला अथवा तलब सुविधा भन्नु होला, अनि तलब तथा अन्य सुविधा भन्नु होइन, त्यहाँ तलब सुविधा मात्रै बोले नै हुन्छ, तलब भत्ता तथा अन्य मौद्रिक सुविधाहरू भन्न सक्नुहुन्छ, त्यहाँ अन्य कुरा छन्। अनि विदा सुविधाका कुराहरूलाई, आचरण, आचार संहिता तथा आचरणका कुराहरू, त्यहाँ आचरण एवं अनुशासन, कुनै चिज लामो बुँदा ठिक्कको बुँदा भयो भने त्यसको व्याख्या चाहिँदैन भन्यो भने पर्दैन, कुनैमा गर्दा हुन्छ कुनैमा नगर्दा हुन्छ। अनि त्यसपछि सरुवा व्यवस्थापन, त्यो जनशक्तिको हाम्रो यतातिर भनेको छ भने सरुवा व्यवस्थापन होइन, त्यो कुरा यसको जनशक्ति, बढुवा व्यवस्थापन, बढुवा गर्ने, अनि दण्ड सजाय तथा पुरस्कारका कुराहरू होला उसलाई, अनि जिम्मेवारी तथा उत्तरदायित्वका कुराहरू होलान्, उसको कार्य सम्पादन मूल्याङ्कनका कुरा होलान्। हेर्नुहोस् त पोइन्ट त कति छ कति। अनि त्यसपछि अब तपाईँलाई बिदा बिमा अन्य सुविधाका कुराहरू आउलान् होइन, अनि औषधि उपचारका कुराहरू होलान् होइन, त्यो कुराहरू छन्। बिमा त्यो औषधि उपचारलाई हामीले छुट्टै बुँदा भन्न सक्छौँ, खालि त्यहाँ सुविधामै पनि तपाईँले पृथक गरेर बोल्न सक्नुहुन्छ। अनि त्यसपछि अवकाशका कुरा होलान्, अब अवकाशमा आयो भने अनि शैक्षिक अवकाश, अनिवार्य अवकाश का कुरा हुन सक्छन्, अथवा तपाईँलाई अब फेरि उसको सामाजिक सुरक्षाका कुराहरू हुन सक्छन्, उपदान, निवृत्ति भरण, त्यति मात्रै लेखे हुन्छ, अरू कुरा केही गर्नु पर्दैन। अनि विभिन्न किसिमका चाडपर्व खर्चका कुराहरू होलान्, चाडपर्वका कुराहरू अन्य विभिन्न किसिमका होइन। अनि यी किसिमका कुराहरू काम हेर्नुहोस् त कति पक्ष छन्, हामीले विविध पक्षहरू छन्। यो त्यो लेख्ने बेला त कर्मचारी व्यवस्थापन बहुआयामिक विषय हो, यसका विविध पक्षहरू छन् होइन। यसका विविध पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेखिसकेपछि यो लेख्नु। अनि अब त्यति कुरा गरेर मात्रै हो। अनि कर्मचारी व्यवस्थापन प्रेमो चाहिएन। अब त्यसपछि पोलिसी भन्नुहोस्, कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन कानुन नीति नियमहरू मापदण्डहरूका कुरा भन्नुहोस्। अनि त्यसपछि फेरि तपाईँलाई साङ्गठनिक व्यवस्था, त्यहाँ पनि तपाईँलाई केन्द्रीय कर्मचारी सङ्गठन होला अथवा चाहिँ सिपिए ओपिए भन्छ के, त्यो किसिमका संरचनागत व्यवस्था होला, त्यहाँ हरेक किसिमका कुराहरू हुन सक्छन्, त्यो भित्रका कयौँ कुराहरू आउन सक्छन् होइन। अनि त्यसपछि कर्मचारी ती कुराहरू आइसकेपछि पूर्वाधार व्यवस्था हेर्नुहोस् त, कर्मचारी व्यवस्थापनमा पूर्वाधार व्यवस्था छैन, त्यहाँ स्रोत साधनहरूको व्यवस्था कुरा होला। अनि प्रविधिको, त्यहाँ प्रविधिको प्रयोगका कुराहरू होलान् होइन, ती कुराहरू हामीले भनौँला। पर्यावरणीय अनुकूलताका कुराहरू होलान् होइन, अनुकूल पर्यावरणका कुराहरू, त्यहाँ आज हामी समावेशिताका कुरा, अरू कुराहरू, यी कुरा किन ल्याएका छौँ, यो कुरा हाम्रो त्यो सन्दर्भका कुराहरू ती प्रसङ्ग आए। अनि त्यसपछि यसको कर्मचारी व्यवस्थापनको गुणस्तरीयता अभिवृद्धिका कुराहरू छन् एवं दिगोपना होइन, त्यहाँ रिटेन गर्ने कर्मचारीलाई आकर्षण मात्रै होइन, त्यसलाई रिटेन टिकाइरहने पनि त कुरा छ। अनि त्यो कर्मचारी व्यवस्थापन यत्रो गर्नुको कारण के हो त? समग्र सङ्गठनको निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिलमा योगदान हो। यो त साधन साध्य होइन, साधन हो। भनेपछि यो साधनलाई सशक्त बनाएर हामी त निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नु छ अथवा जिडिएसमा योगदान गर्नु छ, त्यो यसको पक्ष हो होइन। अनि यसमा चाहिँ अब यो कर्मचारी व्यवस्थापनमा को पुनः संरचना तथा सुधार छैन नि, तपाईँलाई सबै कुरा पुनः संरचना एवं सुधार पनि छ, फेरबदल गर्नुपर्ने हुनसक्छ। भनेपछि ओहो यसका विविध पक्ष भनेको यसरी रहेछ। किन तपाईँलाई त्यसो भनियो भन्यो भने अब तपाईँलाई सबै किताबले एउटाको ढङ्गले लेखेका हुन्छ, विषयवस्तु तिनै हुन्, अनि लेखनमा पनि त्यहाँ भयो, अर्थ स्पष्ट छ, त्यहाँ बोल्नु परेन, इसारा काफी छ। बढुवा भनेको के हो भनेर तपाईँले यहाँ विविध पक्षहरू बोल्नुहोस् भनेपछि यो हो है। मैले यो टपिक्स, यो प्रश्न अति सम्भाव्य प्रश्न हुन सक्छ। कहिलेकाहीँ तपाईँलाई सिङ्गल टाइटल नसोधेर समग्रमा सोद्धाखेरि अति सम्भाव्य, सम्भाव्य भन्दा पनि धेरै माथि यो प्रश्न हुन सक्छ र आयो भने यसरी उत्तर गर्नुहोस् है। क्लियर भयो सबैलाई? मैले यो विषय यो पछि पढाउने फिडब्याक, अहिले फिडब्याकमै पढाइसकेको, कसैलाई कन्फ्युजन भयो?
सर, अवधारणा र परिचयमा के फरक छ?
क्लियर सर, अब अगाडि बढौँ।
एउटै हो। अवधारणा र परिचय भन्ने बेलामा हामीले अवधारणा भन्नाले के बुझिन्छ, परिचयको दिनुहोस् अथवा अवधारणाको बारेमा बोल्नुहोस्, यसको परिचय दिनुहोस् भन्नाले के बुझिन्छ भन्यो भने सबै कुरा एउटै हो। र अवधारणालाई तपाईँले सम्झनु पर्यो भने त्यसको मिनिङ के हो, त्यसको डेफिनेसन केही छ भने त्यसलाई आयामिक ढङ्गले मिनिङ पनि विभिन्न किसिमको हुनसक्छ। अनि त्यसको सुरु कसरी भयो, कसरी विकास एवं विस्तार हुँदै गयो, अहिले कहाँ छ र आगामी मार्ग कतातिर जाँदैछ, त्यसका आदर्श तथा आयामहरू के हुन्, यी कुराहरूको समग्रतालाई अवधारणा भनिन्छ।
होइन?
हामीले परिचयमा त्यो हाल्नु भएन, कहाँदेखि आएको, कसरी आएको?
परिचय यसो, परिचय हाल्ने, परिचय र अवधारणा भनेको एउटै हो। तपाईँलाई अब कहिलेकाहीँ के भनिदिन्छ भने त्यो टाइटलहरू कहीँ कहीँ अवधारणा परिचय भन्ने भन्यो भने त्यो परिचय भनेको अर्थ अन्य पक्षहरूलाई दिने, अवधारणाभित्र त्यसको सुरु कसरी भयो, विकास विस्तार कसरी भयो भन्ने टाइपमा किताबहरूले लेखेको हुन्छ। त्यो पढ्ने लेख्ने सन्दर्भ, पढ्ने सन्दर्भ एउटा भयो, लेख्ने सन्दर्भमा सर्वाङ्गीण परिचय भन्नु नै अवधारणा हो। परिचय दिँदा पनि सर्वाङ्गीण पक्षलाई अर्को खण्डमा जे कुरा सोधेको छैन ती सबै कुराहरूलाई त्यहाँ समाहित गरेर प्रस्तुत गर्नुपर्छ त्यो आवश्यकता अनुसार। त्यसैले अवधारणा र परिचयमा कुनै किसिमको फरक होइन लेख्ने सन्दर्भमा। जस्तै तपाईँलाई एकछिन भनौँ न, अहिलेकै प्रश्न कर्मचारी व्यवस्थापनको अवधारणा लेख्नुहोस् भने पनि र कर्मचारी व्यवस्थापनको परिचय दिनुहोस् भने पनि एउटै हो। के लेख्नुहुन्छ? सबै कुरा त्यही होइन, त्यसको परिचय नै दिनुहोस् भने हो। अनि अर्को कसले केही भन्न खोज्नु भएको? यो सुभाष चन्द,
सर, एउटा कन्फ्युज सर।
मैले।
कसले? रचना?
हजुर, म अघिल्लो च्याप्टरको सर, जस्तै यहाँ सार्वजनिक व्यवस्थापनको सिद्धान्तमा म कन्फ्युज भएको कि जस्तै कोही किताबमा यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्त यो वैज्ञानिकहरूको भ्यू लेखेको छ है।
ए त्यो होइन, त्यो त्यस्तो होइन। त्यो तपाईँलाई प्रिन्सिपल्स अफ पब्लिक म्यानेजमेन्ट र थ्योरी अफ पब्लिक म्यानेजमेन्ट भन्ने त्यो अल त्यो के हुन्छ भने त्यो सबै थ्योरिजहरू प्रिन्सिपलबाट गाइडेड हुन्छन्। त्यसैले यहाँ तपाईँलाई सोधेको के हो त भन्दा व्यवस्थापनका सिद्धान्तमा प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पनि हुने भयो, थ्योरिज अफ म्यानेजमेन्ट पनि हुने भयो। दुईटा कुरा छ, नेपालीमा एउटै भन्ने भयौँ। अब सार्वजनिक व्यवस्थापनका सिद्धान्तमा त्यहाँ तपाईँलाई साइन्टिफिक म्यानेजमेन्ट भनेको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, त्यसपछि प्रशासनिक व्यवस्थापनको सिद्धान्त, तपाईँलाई मानव सम्बन्धको सिद्धान्त जुन कुरा भनेको छ अथवा तपाईँले त्यो म्यानेजमेन्टमा जे जे पढ्दै आउनुभयो त्यहाँ भन्नुहोस् न दुनियाँ छ। किताब हेर्नुभयो भने त्यहाँ किताबमा 8-10 वटा 10-12 वटा लेखेर त्यति मात्रै होइन, होइन, जति पनि छ। जस्तै थ्योरीमै तपाईँ जाँदाखेरि मोटिभेसन थ्योरी के म्यानेजमेन्टको थ्योरी होइन, तपाईँलाई के म्यानेजमेन्टभित्र जब डिसिजन हो भने डिसिजन थ्योरी होइन, तपाईँलाई कति छैन कति त्यहाँ किताबमा लेख्थ्यो र लेख्थिएन भन्ने हिसाबले भएन। थ्योरी भनेकै के हो त भन्दा तपाईँलाई कुनै व्यक्ति वा संस्थाले गरेको जुन अध्ययन विश्लेषण र त्यसको निष्कर्ष हो, उसको व्यक्तिगत धारणा हो, उसले उसकोलाई लागेको एउटा उसको विचार हो त्यो। त्यसैले त्यो विचारलाई हामीले कुनै व्यक्ति विशेष हुने भयो, यो इजम हो, यो होइन वाद हो, सिद्धान्त भनेको वाद हो, कुनै व्यक्ति वा संस्थाको दृष्टिकोण हो, होइन। त्यो कुरो विषय वा प्रसङ्ग अनुसार फरक हुन्छ। त्यसैले ऐन नियमहरूमा पनि परिभाषा गर्ने बेलामा तपाईँलाई के भनिदिएको हुन्छ भन्यो भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा भने हुन्छ नि। त्यसैले त्यो सिद्धान्त भनेको विचार हो, दृष्टिकोण हो, होइन, उसको त्यो सन्दर्भ अनुसार फरक हुन्छ। तपाईँको दृष्टिकोण र मेरो दृष्टिकोण फरक हुनसक्छ, तपाईँले गरेको फाइन्डिङ्स मैले गरेको फाइन्डिङ्स फरक हुनसक्छ, तपाईँले पुग्ने लिने निष्कर्ष र मैले लिने निष्कर्ष फरक हुनसक्छ। त्यसैले त्यो एउटा एम्पिरिकल स्टडीद्वारा होइन, त्यसको व्यावहारिक प्रयोगद्वारा, अध्ययनद्वारा, विश्लेषणद्वारा, अभ्यासद्वारा निकालिएको निष्कर्ष चाहिँ के हो भन्दा सिद्धान्त हो। सिद्ध प्लस अन्त, सिद्ध गरेको भनेको व्यावहारिक परीक्षण गरेको, अन्त भनेको अन्तिममा निकालिएको निष्कर्ष भनेको, सिद्ध प्लस अन्त बराबर सिद्धान्त भनेर त्यो थ्योरीलाई बुझियो। थ्योरी कुनै व्यक्ति विशेषसँग सम्बन्धित हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो थ्योरीको बारेमा फाउन्डर के हो के हो, कसैले त्यसलाई एउटा समष्टिगत रूपमा ल्याबोरेटरी पनि के हुन्छ भने तपाईँलाई ओपन पनि हुनसक्छ, क्लोज पनि हुनसक्छ, एउटा नेचर नै ल्याबोरेटरी हुनसक्छ, प्रकृति नै आफैमा भन्यो भने कुनै एउटा बन्द जस्तै यतिजनालाई परीक्षण गरेँ अथवा यति अवधिसम्म गरेँ भन्ने कुरा चाहिँ एउटा हुनसक्छ, त्यो आफैमा ल्याबोरेटरी हो, होइन, त्यो एउटा बन्द। र खुला रूपमा भन्ने हो भने तपाईँलाई कसैले प्रकृतिको बारेमा अध्ययन गरिल, एकछिन भन्यो ग्राभिटेसन थ्योरी भन्ने बेलामा गुरुत्वाकर्षण, न्युटनले चाहिँ एउटा खुला तपाईँलाई आकाशकै सन्दर्भमा, एउटा खुला वातावरणकै सन्दर्भमा प्रकृतिलाई निहालेर अब रुखबाट फल झरेको देखेर उनले त्यो सिद्धान्त प्रतिपादन गरे। यो किन झऱ्यो त? यसले पक्का केहीले तानेको छ, अरू किन झर्दैन त? अब अरू कुरा त पाकेपछि झऱ्यो भने झऱ्यो किन त, माथि किन गएन त? क्वेसन त त्यहीँबाट सुरु गर्नुभयो नि उहाँले। भनेपछि अब त्यसलाई नै प्रयोगको एउटा प्रयोगशाला बनाउनु, त्यो चाहिँ ओपन हुन पनि सक्छ, बाह्य पक्षमा पनि हुनसक्छ, भनेको खुला समाजको समग्र परिवेश पनि हेर्न सकिएको हुनसक्छ, त्यसैलाई आधार बनाइएको हुनसक्छ र कुनै त्यो बन्द स्थिति पनि हुनसक्छ। मैले त्यो भन्न खोजेको अर्थ सिद्धान्त त्यो हो। अब कुनै चिज राम्रो गर्नका लागि अथवा प्रभावकारी कार्य सम्पादनको एउटा मार्गदर्शन तथा आधारका रूपमा सिद्धान्तलाई लियौँ। प्रिन्सिपल, फेरि प्रिन्सिपल भनेको प्रभावकारी कार्य सम्पादनको आदर्श हो, मूल्य मान्यता हो, होइन? त्यसको अर्थ त दृष्टिकोण पनि नहुने होइन, तर त्यो एउटा दृष्टिकोण तथा पद्धतिलाई हामीले भन्यौँ। जस्तै मितव्ययिताको सिद्धान्त भनेको, अब त्यहाँ मितव्ययिताको सिद्धान्त, प्रिन्सिपल्स अफ इकोनोमी र इकोनोमी थ्योरी भनेको कुरा फरक हो। कुनै व्यक्ति विशेषका कुरा भए, सङ्गठन विशेषका कुरा भए भने थ्योरी भन्ने बुझ्यौँ, र कुनै अब त्यसलाई एउटा आदर्शका रूपमा लियौँ भने त्यसलाई प्रिन्सिपल भन्यौँ। त्यसैले तपाईँले सार्वजनिक व्यवस्थापनका प्रिन्सिपल भन्यो कि थ्योरी भन्यो, त्यो कुरा छ। त्यसैले अब वैज्ञानिकताको सिद्धान्त भन्यौँ भने त्यहाँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त तपाईँलाई प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट भन्न पनि सक्छ, त्यहाँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेर बोलिरहनु परेन। अब एडमिनिस्ट्रेटिभ थ्योरी भनिदिएको छ, होइन, प्रशासनिक सिद्धान्त भन्यो हेनरी फायलको, होइन, उहाँले 14वटा सिद्धान्तहरू बताउनु। अब एल्टन मायोले ह्युमन रिलेसन थ्योरी भन्नुभयो, होइन। त्यसपछि कन्टिन्जेन्ट थ्योरी भनेर फेरि सामयोगिक सिद्धान्त भनेर। अब गेम व्यवस्थापन भनेको हेर गेम भनिदिएको छ, गेम थ्योरी ल्याइदिएको छ, के के छ के के तपाईँले त्यहाँ पढेका मैले यी मात्रै पढेँ भन्ने होइन, सिस्टम थ्योरी भनिदिएको छ। अब त्यहाँ त कति छन् कति भनेपछि त्यो थ्योरीहरू त थुप्रोहरू बन्न सक्छ। अब ब्युरोक्रेटिक थ्योरी भनेको छ मोडेललाई, ब्युरोक्रेटिक थ्योरी हो कि होइन, होइन, तपाईँलाई पढ्नु भएको छ नि दुनियाँ व्यवस्थापनका सन्दर्भमा भनेपछि इक्विटी थ्योरी भनेको छ, मोटिभेसनमा पनि छ, व्यवस्थापनमा पनि छ। भनेपछि यस्ता धेरै कुराहरूलाई थ्योरीको रूपमा प्रस्तुत गरिरहेछन् किताबहरूले भनेको दिया छन्, तर त्यो तपाईँको सन्दर्भमा होइन। अब यहाँ म्यानेजमेन्टको बारेमा के कस्ता अवधारणाहरू विकास हुँदै आए भन्नेमा त्यहाँ यी किसिमका दर्शनहरू प्रतिपादन हुँदै गए भनेर त्यो धारणा व्यवस्थापनको आजसम्म व्यवस्थापनलाई अगाडि प्रभावकारी बनाउँदै लैजाने क्रममा यी सिद्धान्तहरू, ती थ्योरीहरू चाहिँ ले योगदान गरेका छन् भन्ने सन्दर्भमा हो। व्यवस्थापनका सिद्धान्त भनेर scientific management theory, administrative theory भन्ने होइन। र हामीलाई प्रिन्सिपल्स अफ पब्लिक म्यानेजमेन्ट हेर्ने हो। त्यो भनेको हाम्रो चाहिँ कानुनको सिद्धान्त, कानुनको शासनको सिद्धान्त, हाम्रो सीमित शासनको सिद्धान्त, सुशासनको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, होइन, सार्वजनिक व्यवस्थापनमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त, यी कुराहरूलाई सामाजिक न्यायका सिद्धान्त, जुन राम्रा कुरा गर्न खोजिरहेछौँ, जे आधार प्रक्रिया पद्धतिले अवलम्बन गरिरहेछौँ, त्यसैलाई सिद्धान्त भनेर जाने, त्यता नजाने। अब सार्वजनिक व्यवस्थापनको जुनलाई परिष्कृत बनाउने क्रममा ती सिद्धान्तहरूले, जुन थ्योरीहरूले योगदान गरेका कुराहरूलाई उल्लेख गर्ने, ती कुरा अहिलेसम्म लिइरहने होइन। भनेको तिनलाई हो वैज्ञानिक व्यवस्थापन गर्नु त्यो थ्योरी के त्यसलाई हामीले फालिदिया हो र होइन नि, वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ भनेको अर्थ कार्य विभाजन गर्नुपर्छ, लेआउट मिलाउनुपर्छ, उसको कार्य विवरण तोक्यौँ, लेआउट राम्रो भयो भने उनले चाहिँ टाइम एन्ड मोसन स्टडी भनेर भनिरहेछन्, होइन, त्यो अर्थमा चाहिँ खेर जाँदैन, त्यसले मितव्ययिता हासिल हुन्छ, अनि दक्षता अभिवृद्धि हुन्छ, अनि कुनै किसिमका अन्यलहरू रहँदैनन् र हामीले क्वालिटी प्रोडक्टिभिटी, प्रडक्सन एन्ड प्रोडक्टिभिटीलाई उच्च बनाउन सक्छौँ। त्यसैले यो यस्ता कुराहरूलाई अगाडि बढाइनुपर्छ है व्यवस्थापन सुधारका लागि अथवा हामीले निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न भनेर उहाँले जे दर्शन निकाल्नुभयो त्यो दर्शनलाई साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनियो। अब एडमिनिस्ट्रेटिभ थ्योरी भन्नेले चाहिँ के भनिदिनु भयो हेनरी फायलले भने, हेर अब यो सङ्गठनलाई राम्रो बनाउनका लागि त यो डिभिजनहरू त्यहाँ 14वटा उहाँले कुराहरू ल्याइदिनु भयो। फेरि थ्योरीभित्र प्रिन्सिपल भन्नुभएको छ, तपाईँले याद गर्नुभएको छै छैन?
थ्योरी समष्टि रूपमा उनको धारणा हो। उनले फेरि के भन्यो भने यी प्रिन्सिपललाई आत्मसात गरेर हामी अगाडि गयौँ भने दिएका सिद्धान्तलाई भनेको दिएका पद्धतिलाई, आदर्शलाई, मूल्य मान्यतालाई हामी अगाडि बढायौँ भने हाम्रो प्रशासन सुदृढ हुन्छ भनेर 14वटा कुरा त्यहाँ उहाँले अथोरिटीका डिभिजन अफ वर्कका कुरा, अथोरिटीका कुराहरू, त्यसपछि डिसिप्लिनका कुराहरू ल्याउनु भयो, युनिटी अफ कमान्डका कुरा, युनिटी अफ डिरेक्सनका कुराहरू, सुपरभिजनका कुराहरू, अनि उहाँको रिलेसनका कुराहरू होइन, भनेको रिलेसन त्यो सुपरभाइजरसँगको सबअर्डिनेटसँगको रिलेसनका कुराहरू, इक्विटीका कुराहरू होइन, त्यो सामूहिक भावना, स्प्रिट डे कप्स भन्नुभएको छ उहाँले, त्यो भनेको सामूहिक भावना, एउटा म्युचुअल रिलेसनसिपका कुराहरू, यस्ता थुप्रो कुराहरू छन्। भनेपछि ती सिद्धान्त, ती फेरि प्रिन्सिपल्स हुन् ती, अथवा ती आदर्शहरूलाई अवलम्बन गरेर गयो। अब हामीले जाँचमा आयो भने त्यहाँ तपाईँलाई कहिलेकाहीँ यसो अङ्ग्रेजी पनि हेर्नुहोस्, यो राम्रो प्रश्न सोध्नु भयो, तपाईँलाई धेरै ठाउँमा काम लाग्ने हो। त्यो थ्योरीतिर जाने अथवा प्रिन्सिपलतिर जाने भन्ने पार्टमा कहिलेकाहीँ थ्योरी भनेर राख्यो भने ती केही यस्ता कुराहरूलाई, व्यक्तिका कुराहरूलाई तपाईँलाई अलिअलि याद गर्न पर्यो। होइन भने प्रिन्सिपल्स भनेको छ भने त्यतातिर आउनै भएन, त्यतातिरको प्रसङ्गै होइन। प्रिन्सिपल्स सबैले सिकिसक्नु भएको छ। अङ्ग्रेजी पनि यसो हेर्नु होला तपाईँलाई आउने प्रश्नमा होइन, अङ्ग्रेजी आउने भावनाले, नत्र अन्य अवस्थामा मेरो सजेसन यदि नेपाली मात्रै दिएको कन्डिसन हो अथवा अङ्ग्रेजीमा छुट्टै दिएको छैन भने तपाईँले कुनै पनि जुनसुकै अवस्थामा पनि सार्वजनिक व्यवस्थापनको सिद्धान्त भनेको थ्योरी होइन प्रिन्सिपल हो भन्ने मनमा राखिरहने। अब आयो भन्यो भने थ्योरी पनि भन्यो भने तपाईँले सुनेको कुरो चाहिँ सही हो होइन, त्यहाँ देखेको कुरा त तपाईँले पढिरहेको कुरा अब त्यहीँ हेर्नु त भन्दा त्यसलाई थ्योरी जे जे जानेको छ अब ती थ्योरीहरूलाई आफूले हेर्ने र थुप्रो थ्योरीहरू छन्। तपाईँलाई यहाँभित्र त्यहाँ कन्फ्युजन हुनु पर्दैन, पछि पढ्छौँ त्यहाँ व्यवस्थापनका सिद्धान्त भन्यो यदि थ्योरी भनेर सोध्यो भने तपाईँलाई scientific management theory, administrative theory जानेपछि motivation theory भन्नुहोस्, मोटिभेसनका फेरि त्यहाँभित्रका कुरा ल्याइदिनुहोस् होइन उदाहरणका लागि। अनि सिस्टम थ्योरी भन्नुहोस्, यो total input process output theory हो नि यो भनेर त्यहाँ हरेक किसिमका अन्य अन्य थ्योरीहरू थुप्रो छन् भन्ने हिसाबले तपाईँले जोड दिए भइहाल्छ र व्यक्तिको नाम सबै कण्ठे हुनुपर्छ भन्ने छैन, त्यसरी जाँदा पनि हुन्छ है। त्यस्तो यसो अर्को पड्को हेर्नु होला, तर तपाईँलाई थ्योरी चाहिँ आउँदैन। ल अर्को कसले कसैले कसैको केही भनाइ छ?
सर यो
छैन भने
एउटा प्रश्न छ सर।
सर अगाडि बढौँ सर, अगाडि।
जस्तो सर यो एनपिएस र
अब पार्टिकुलर सिङ्गल सिङ्गल एकजना एकजना बोल्ने है। सुभाष ठ्याक्क क्लियर आफ्नो कुरो राख्ने।
सर एनपिएस र एनपिजीमा भनिदिनु न सर थोरै।
के भन्ने त्यत्रो पढाएर के भनेको छ?
सर जस्तो एनपिएस भनेको चाहिँ अब सार्वजनिक सेवा प्रवाहतिर छ भनेदेखि एनपिजी चाहिँ अलिकति शासनतिर बढी फोकस हुन्छ भन्ने कुरो पनि गर्नुभयो अलिकति क्लियर।
अस्ति पढ्यो होइन सेकेन्ड पेपरमा सार्वजनिक व्यवस्थापन त्यत्रो पढेर पब्लिक एडमिनिस्ट्रेसन भनेको के हो, एनपिए भनेको के हो, एनपिएम भनेको के हो, एनपिएस भनेको के हो, अनि एनपिजी भनेको के हो भनेर पढायो होइन। अब त्यो त एकपटक साथीहरूसँग पनि गर्नु। अब तपाईँलाई एनपिएमले खोजेको के हो त भन्दा पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट म्यानेजमेन्टको बिचमा तुलना गर्यो, अनि प्राइभेट सेक्टरका राम्रा कुराहरूलाई पहिचान गर्यो र तिनै प्राइभेट सेक्टरका राम्रा कुरालाई सार्वजनिक व्यवस्थापनमा अवलम्बन गर्यो र त्यसले सार्वजनिक प्रशासनलाई सुदृढीकरण गर्ने, आधुनिकीकरण गर्ने जुन अभियान थालियो त्यसलाई नाम दियो एनपिएम। कुरा त्यति हो। एनपिएमले आर्थिक पक्ष सबल हुँदै गयो तर सामाजिक पक्ष ओझेलमा पर्यो। त्यसैले अब एनपिएसले के गर्यो त? त्यहाँ आलोचनाका कुराहरू मैले त्यहाँ थुप्रो बताएको थिएँ। अनि उसले फोकस के गर्यो भने आर्थिक र सामाजिक सन्तुलन दुईटैलाई सन्तुलन गरेर लिएर जाने, अलिकति सार्वजनिक व्यवस्थापनको सेवामूलक कुराहरूमा जाने, अनि त्यसले कमजोर वर्गहरूको संरक्षणका लागि अगाडि बढ्ने, अनि त्यहीँबाट आयो सामाजिक सुरक्षाका कुराहरू, सकारात्मक विभेदका कुराहरू, त्यसलाई तपाईँलाई वातावरण संरक्षणका कुराहरू, जुन वातावरणीय न्यायका कुराहरू आए, यी सन्तुलित विकासका कुराहरू, यी सबै कुराहरूले त्यो अवधारणालाई, त्यो अभियानलाई, ती कुरालाई हामीले जुन जोड दियौँ त्यसलाई एनपिएस भनियो होइन। नवीन सार्वजनिक सेवाको नाम यसरी राखियो भनेर दियो। अनि मैले त्यहाँ त्यो थुप्रो पढाउँदाखेरि आज बहिनीहरूको उदाहरण दिएर तपाईँ म्यारिड अनम्यारिड एन्ड त्यसपछि फलानु थर, अनि यसरी माइतीमा यो अहिले यो हो, यसरी भूमिका फरक हुन्छ छोरी र बुहारी भनेर उहाँ दुनियाँ त्यत्रो कुरा दिएको छ। अनि दायरा विस्तार हुँदै जान्छ, अनि अब जन्जाल बढ्छ, बढ्दै गएपछि के गर्ने भनेर दिएको छ। अब एनपिजी भनेको के हो भने तपाईँलाई सामाजिक आर्थिक विकास सँगै लिएर जानु छ, न्यू पब्लिक गभर्नेन्स भन्यौँ। यो भनेको के हो भने सबै मिलेर गर्ने, एउटा समावेशी पद्धतिका कुरा, बहुस्तरीय शासन पद्धतिका कुरा, सीमित शासनका कुराहरू, अनि अहिलेका आधुनिक प्रविधिहरूलाई अवलम्बन गरेर विशेषतः विद्युतीय शासनलाई आत्मसात गर्ने कुरा, र यी सबै कुराबाट फेरि गुड गभर्नेन्स। अनि ती कुराहरूलाई हामीले एनपिजी भन्ने त्यो अभियानलाई एनपिजी भन्यौँ, नाम दियौँ भनेर बोल्या हो होइन। त्यसैले अब फेरि त्यसलाई ब्याक टु गएर फेरि त्यसलाई बिर्से अथवा के सुने भन्न पाइएन नि त। अब तपाईँ कसैको छुट्यो होला, के भयो होला, अब के सन्दर्भ भने तात्कालिक तात्कालिक कुरामा गर्ने होइन। अब केही कन्सेप्टै नभनेको कुरा, नवीन कुराहरू आयो भने, जस्तै अहिलेको कुरा ठिक छ है, अहिले बहिनीले सोध्नु भएको म्यानेजमेन्ट थ्योरीका कुरा दिएको छ कतिपय किताबमा, के गर्ने सर भनेपछि त्यो चाहिँ एउटा सान्दर्भिक हो। अरू अब पढिसकेको कुरा दोहोऱ्याएर साध्य हुँदैन। अलिकति साथीभाइका बिच पनि तपाईँहरूको ग्रुप छँदैछ, सेयर गर्नु, अन्यथा नमान्नु। अर्को सम्पदाले के भन्न खोजेको ल भन्नु त?
सर सुन्नु न, यो हामी द्वितीय पत्रमा पढेको थियो नि एउटा च्याप्टर मानव स्रोत व्यवस्थापन भन्ने, अनि अहिले कर्मचारी व्यवस्थापन र यसको अवधारणा विषयवस्तुहरू सबै उस्तै छ है, के फरक छ?
हो, सबै एउटै हो, त्यही कुरा मिलाएर लेखे हुन्छ, केही बिग्रँदैन। त्यहाँ पनि उताकोमा पनि यही कुरा लेखे नि हुन्छ, केही हुँदैन। तर त्यसलाई चाहिँ हामीले के हो भने प्राप्ति विकास टाइटलै त्यही दिएको छ होइन। अनि त्यो प्राप्तिभित्र नै हामीले के गर्ने हो त भन्दा तपाईँलाई भर्ना, छनौट, नियुक्तिसम्म त सबै प्राप्ति नै हो नि, होइन र?
हजुर। हजुर।
अनि त्यहाँ मैले प्राप्तिभित्रका के क्रियाकलाप लेख्ने भनेर तपाईँहरूलाई टिपाएको थिइनँ र? अनि हो, अनि हो, मैले छैन छैन छैन, त्यो जनरल रूपमा सर्वाङ्गीण रूपमा बोलियो।
टिपाउनु भएको थियो होइन, सब के फरक छ र भनेर सर।
अब यतातिर चाहिँ स्पेसिफिक स्पेसिफिक भएर त्यो नाम हाम्रो प्रचलनमा ऐन नियममा भएका नामहरूलाई यता लेखियो, उतातिर म्यानेजमेन्टको ओभरअल कन्सेप्टमा आइयो होइन। अनि यहाँ चाहिँ हाम्रा कर्मचारी व्यवस्थापनमा अब सरकारी सेवा व्यवस्थापनमा भएका शब्दहरूलाई टिपियो। अब कर्मचारी अनि यहाँ भर्ना, छनौट भन्ने पार्टमा प्रक्रियागत कुराहरूलाई लेखियो होइन। त्यसैलाई अलि त्यहाँ टाइटल लेखियो, यहाँ चाहिँ त्यो सब टाइटल सहितको कुराहरू तिनलाई जोडेर लेखियो, कुरा केही फरक छैन। यहाँ प्रसङ्ग तपाईँलाई यो सन्दर्भमा प्राप्ति विकास उपयोग सम्भार भन्दाखेरि तपाईँलाई त्यहाँ अप्ठ्यारो भएको थियो नि, त्यसलाई भन्न खोजेको कुन छुट्याउने कुन भन्ने नि, अब विकास प्राप्तिदेखि नै सुरु हुन्छ होइन र। तपाईँलाई त्यहाँ छनौट गर्ने प्रक्रिया नै विधिसम्मत भयो, राम्रो भयो भनेको त्यो विकास पनि भयो। नियुक्ति पनि तपाईँलाई रुचिपूर्ण नियुक्ति भयो, आफ्नो ज्ञानशील योग्यतासँग मिल्ने भयो, अनि त्यही किसिमको काम पाउनुभयो भने पो व्यक्तित्व विकास हुने भयो। भनेपछि त्यो सबै कुरा विकाससँग सम्बन्धित छ। त्यहाँ छुट्याउने बेलामा बुँदामा चाहिँ केही अप्ठ्याराहरू हुने भयो हुनाले त्यसले परिचयमा दिनुहोस्। कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भन्दाखेरि के हुन्छ भन्दा यसको प्राप्ति, विकास, उपयोग, सम्भार समेतका सर्वाङ्गीण पक्षहरू यसमा समाहित छन् भनेर भन्नुहोस्। अनि समग्रमा यसका पक्षलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर दन्काइदिनु नि, उताको भाषा पनि आइहाल्यो। अनि यताको कुराबाट सरर एकदम कहिले कहिले त्यो यो घरमा चाहिँ छोरीले चाहिँ खाना त्यो धेरै भयो भन्ने, भात धेरै भयो भन्ने, अनि आमाले चाहिँ रणनीति अवलम्बन गर्छिन् कि के गर्ने भने त्यो भात थोरै देखाउनलाई चाहिँ त्यसलाई त्यो थिचेर डल्लो बनाइदिने क्या, त्यहीँ थोरै गर्ने, अनि थोरै देखिन्छ। अनि खाना गइसकेपछि डल्लै दियो भने त त्यसलाई अब धेरै देखाउनु पऱ्यो भने के गर्ने, फेरि चोइलो त्यो फुटाएर चाहिँ थालाभरि बनाइदिने होइन। अब त्यो धेरै देखाउने कि थोरै देखाउने भन्ने छ नि। अनि यहाँ पनि के हो भने अब तपाईँलाई त्यो फुटाइदिया त हो, अनि माथि भनिदिइहाल्यो, अनि त्यसपछि चोइलो पस्केपछि अनि त्यसलाई फुटाएर चाहिँ थालाभरि छरे जस्तो बनाइदियो, सकिहाल्यो। समग्र पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर बोलिदिने, त्यसरी जाने हो। त्यो शैलीले अवलम्बन गर्दा विषय एउटै हो है। अब हामी अगाडि बढौँ है। हाम्रो समय धेरै आज हामी डिस्कसनमा छलफल गऱ्यौँ, यसमा लाग्यौँ, केही छैन। र यो सान्दर्भिक विषय हो, तपाईँहरूले उठाएको, हामी विषयभन्दा बाहिर छैनौँ अहिलेसम्म छलफल गरेको, किनभने सार्वजनिक व्यवस्थापन त्यसैका सिद्धान्त उद्देश्य अब ब्रह्माण्ड नै छ होइन, त्यसमा हामीले चर्चा गऱ्यौँ। अरू त्यही कुराहरू तपाईँहरूले नयाँ कुराहरू सोध्नुभयो, व्यवस्थापन कर्मचारी व्यवस्थापनकै भाषा ती तिनवटा प्रश्नहरूको हल पनि गरियो। त्यो तपाईँहरूले फिडब्याक, अब आफूले आफूलाई फिडब्याक एक दिन सुन्ने मात्रै होइन, फिडब्याक अनुसारको आफ्नो सुधार पनि अवलम्बन गरिरहनु है। त्यो कुरो चाहिँ तपाईँले जस्तै स्पेसल्ली प्रमिलाजीले जुन किसिमको अर्थ लेख्नु भएको थियो सबै कुराको, ए होइन रहेछ है, यस्तो त किन चाहियो र भन्ने पाठमा अलिकति आफूलाई गयो भने लेख्न छिटो पनि हुन्छ, धेरै विषय पस्कन पनि सकिन्छ, अनि त्यहाँ सबै एउटा सारपूर्ण र प्रतिस्पर्धात्मक हिसाबले आएको पनि हुन्छ। त्यहाँ कसैले त्यो विज्ञले अथवा त्यो अर्थ खोजिरहेको हुँदैन, अर्थ मागेको अवस्थामा बाहेक अरू अवस्थामा प्रत्येकको अर्थ लेख्नु पर्दैन है। त्यो कुरा जसरी फिडब्याक पाउनुभयो त्यो
हजुरले भन्दैपछि लेख्न पनि धेरै सहज हुने रहेछ कि हजुरले भनेको टपिकमा सब बुझिने रहेछ, लेख्न सहज हुने रहेछ। यो हजुरले नभने टपिकमा चाहिँ के लेख्ने के लेख्ने जस्तो हुँदो रहेछ कि अग्रगामी रूपमा लेख्दा चाहिँ।
अब किताबहरू थरी थरी छ, अब किताब लेख्ने बेलामा सबैलाई अब अर्थ्याएर जाने, अब लेखन र किताब लेखन र प्रश्न लेखनमा फरक छ, त्यसैले त्यो डिमार्केसन गरेर तपाईँलाई सिकाइदिएन भने गाह्रो हुन्छ होइन। किताब लेख्दा त मैले किताब लेख्यो भने नि त्यहाँ नियुक्ति भनेको यो हो यस्तो हो भनेर त भने हुन्छ नि, तर जाँचमा लेख्नका लागि फरक शैली सिकेनौँ भने त्यो चाहिँ गाह्रो हुन्छ। त्यसैले स्वाभाविक हो किताबमा भएकै कुराले टक्क, नत्र किताब छँदै थियो नि, मास्टर किन चाहियो र होइन। स्कुलदेखि कलेजदेखि किताब पढेर बुझिँदैन, अनि अलिकति त्यो गुरु चाहिन्छ भन्ने अर्थ त्यही हो होइन।
अघिल्लो च्याप्टरमा सर सजिलै राम्रै लेखिरहेको थिएँ मैले दुईवटा क्वेसन, यो क्वेसन चाहिँ मैले दुईचोटि लेख्दा पनि प्राप्ति विकास उपयोग सम्भार लेख्ने कि यो
अब अगाडि बढौँ सर।
ल अब तपाईँले अब थाहा पाउनुभयो, ल ठिक छ, अब ठिक छ रामचन्द्रजी, चिन्ता नगर्नु। ल अब कर्मचारी व्यवस्थापनका विभिन्न पक्षहरू अनि अब हाम्रो एउटा विषय राखेको छ निजामती सेवाको वर्गीकरण होइन।
कति हात हुन् रामचन्द्र।
यो अन्तर्गत तपाईँले मैले कर्मचारी व्यवस्थापन भने के, यसका विविध पक्ष के हुन् भन्ने कुरा प्रमिलाजीको उत्तरमा अहिले भनिसकेँ है, त्यही नै हो। तपाईँहरूले कर्मचारी व्यवस्थापन भन्ने बित्तिकै कुनै पनि सङ्गठन तथा व्यवस्थापनको जनशक्ति आयाम हो। यसले सङ्गठनमा आवश्यक पर्ने जनशक्तिहरूको प्राप्ति, विकास, उपयोग, सम्भार होइन, अवकाश समेतका क्रियाकलापहरूलाई समेट्दछ। यो कुरा हामीले भन्यौँ। त्यो एउटा ढङ्गले तपाईँले परिचय दिने बेलामा त्यसलाई पनि ल्याउन सकियो। अनि यसलाई विभिन्न नामले चिनिन्छ। अघि नै तपाईँले थाहा पाइहाल्नुभयो, कर्मचारी व्यवस्थापनलाई कर्मचारी प्रशासन, जनशक्ति व्यवस्थापन, मानव संसाधन व्यवस्थापन अथवा मानव स्रोत व्यवस्थापन। तपाईँलाई के बोल्नुपर्छ ती सबै कुरा तपाईँले भन्नुभयो। अथवा तपाईँलाई सेवा यो जनशक्ति व्यवस्थापनलाई नाम यति कुरा जानिसकेपछि सकियो, एउटा पाठ नाम पनि भनियो। अब मसलादार कुरा यहाँ पनि जोड्न सकिहाल्नुहुन्छ, केही छैन। त्यो प्रसङ्गमा हामी आयौँ। र अब यो कहिलेदेखि सुरुवात भयो के भयो भन्ने बित्तिकै त तपाईँलाई सार्वजनिक व्यवस्थापनमा भन्ने हो भने सँगै भयो, सङ्गठनसँगै आयो। कर्मचारी व्यवस्थापनको सुरुवात के हो भने सङ्गठन तथा व्यवस्थापनको अवधारणासँगै कर्मचारी व्यवस्थापनको अवधारणा अगाडि बढेको, 11 लहरसँगै यसको पनि विकास भयो होइन। अब तपाईँले सार्वजनिक नआउने बेलासम्म त अहिले कर्मचारी व्यवस्थापन भनौँ, अनि हामीले जोड्ने नै हो, सार्वजनिक व्यवस्थापनमा राज्यसँगै सुरु भयो भनेर भन्ने हो, कुरा प्रसङ्ग त्यहाँ ल्याउने हो। सैद्धान्त समग्रमा त एउटा बोल्ने र सार्वजनिक व्यवस्थापनका सन्दर्भमा अथवा सार्वजनिक कर्मचारी व्यवस्थापनको सुरुवात चाहिँ राज्यसँगै सुरु भयो भनेर बोल्ने हो होइन। समयअनुसार सुधार हुँदै गयो भन्ने हो। अब सार्वजनिक कर्मचारी व्यवस्थापनलाई सरकारी सेवा व्यवस्थापन नाम अर्को दिन सकियो। फेरि तपाईँलाई अरूमा चाहिँ अब सेवा व्यवस्थापनको नाम दिइँदैन, कर्मचारी व्यवस्थापन नै भनिन्छ अन्यत्र।
गैर सरकारी संस्थामा होस् अथवा निजी क्षेत्रमा होस् वा अन्य कुराहरूमा। तर सार्वजनिक व्यवस्थापनमा कर्मचारी व्यवस्थापनलाई तपाईँले सरकारी सेवा व्यवस्थापनको नामले भनेको सरकारी सेवा व्यवस्थापन भन्ने भनिन्छ भन्न पनि सक्नुभयो। किन विभिन्न सरकारी सेवा समूहहरूको गठन, सञ्चालन र व्यवस्थापन नै सरकारी सेवा व्यवस्थापन हो। त्यसैलाई सार्वजनिक, त्यो भनेको सार्वजनिक कर्मचारी व्यवस्थापन हो, त्यसरी भन्छौँ। त्यो सैनिक व्यवस्थापन, निजामती सेवा व्यवस्थापन होइन, प्रहरी व्यवस्थापन, सशस्त्र प्रहरी व्यवस्थापन, सार्वजनिक संस्थान कर्मचारी व्यवस्थापन, यी विभिन्न पक्षहरू त त्यसको टोटालिटीमा आइहाल्छ होइन। त्यसरी हामी सार्वजनिक प्रसङ्ग नल्याउने बेलासम्म बोल्दैनौँ अनि सार्वजनिक जोड्ने सन्दर्भमा मात्र त्यो कुरा ल्याउँछौँ। त्यही कुरा हामीले बुझ्न पर्यो। अब निजामती सेवा, अब यो कहीँ नभएको कहीँको कुरा कहाँ ल्याएर यो ल्याएर जोड दिएको छ कि यो कोर्समा होइन। कहिलेकाहीँ ऐजरू पलाए जस्तो कि एउटा रुखमा चाहिँ कहिले कहिले गाउँघरतिर यो जङ्गलतिर हेर्नु भने लिसो पलाउने भन्छ कि, त्यो रुख हुन्छ अनि कहाँबाट आएर त्यो लिसो पलाइरहेको हुन्छ क्या, अनि देखिया हुन्छ ऐजरू जस्तो, ऐजरू देखिया जस्तो होइन। यो हाम्रो डार्विन को विकासवादी सिद्धान्तमा चाहिँ म्युटेसन भनेको के त्यो उत्परिवर्तन भन्ने छ नि, त्यस्तै राखिदिएको छ यो कोर्समा पनि उत्परिवर्तन म्युटेसन भएको छ क्या यो। अब निजामती सेवा, अब अरूमा चाहिँ निजामती हो कि होइन केही नै भनेन, यहाँ निजामती सेवाको वर्गीकरण कर्मचारी व्यवस्थापनका विविध पक्ष भनेको छ। अब त्यहाँ कि चाहिँ सेवा समूहको वर्गीकरण भनिदिए भए हुन्थ्यो, निजामती झिकेर अब निजामती सेवाको वर्गीकरण भनिदियो। हामी निजामती सेवा र निजामती सेवाको वर्गीकरण पढिसकेकै हो होइन। निजामती सेवालाई तपाईँलाई पछि सङ्घीय सेवामा चाहिँ त्यो सङ्घीय सरकारी सेवा भन्ने पनि छ होइन। सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा तथा स्थानीय सेवाको पाठमा पनि त्यहाँ कुरा पढ्छौँ हाम्रो त्यो लास्ट खण्डमा होइन। त्यो टपिक्समा कहाँनिर छ भन्यो भने त्यसको पाठ हो। मैले तपाईँलाई यहाँ कोर्स चाहिँ पल्टाएरै हेर्छु, तपाईँलाई भन्दाखेरि तपाईँलाई अलिक छिटो सजिलो हुन्छ। अनि त्यो कहाँनिर छ भन्यो भने सङ्घ प्रदेश र स्थानीय तहमा यो 3.8 के अरे 5.8 मा सङ्घ प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकार भनेको छ क्या। त्यो भनेकै अर्थ के हो भने सरकारी सेवा भने त तिनै तहमा सरकारी सेवा सञ्चालन भनेको, त्यो सरकारी सेवा सञ्चालन भनेको अब तिन तहको निजामती सेवा पनि हो। त्यसले खोजेको के हो भने सङ्घीय सरकारी सेवा, प्रदेश सरकारी सेवा र स्थानीय सरकारी सेवाको बारेमा हामी कुरा गर्छौँ। त्यो बेला निजामती सेवा स्वाभाविक रूपमा आइरहन्छ। एउटा पाटो त्यो, एउटा मैले त्यो एउटा कोर्स त्यहाँ पनि हाम्रो त्यसलाई अलिक फरक किसिमले सबै जोड्छौँ, निजामती मात्रै हुँदैन त्यहाँ, अरू प्रसङ्गमा आउँला। र हामीले निजामती सेवालाई वर्गीकरण गर्ने विभिन्न आधारमा वर्गीकरण गर्छौँ। वर्गीकरण भन्ने बित्तिकै तपाईँले आधार बिना वर्गीकरण गर्दै गर्दैन। निजामती सेवालाई, निजामती सेवा यसको विशेषता सबै पढिसक्नु भएको छ। निजामती कर्मचारीको सेवा समूह नै निजामती सेवा हो, त्यो पढिसक्नुभयो। निजामती सेवा भनेको नवीनतम सरकारी सेवा हो होइन, यो भनेको सरकारी सेवा नै हो। निजामती सेवा भनेको त अरूमा हुँदैन, सरकारी सेवा हो। सरकारी सेवा मध्येको एउटा महत्त्वपूर्ण र मार्गदर्शक सेवा हो भनेर हामीले भनेका छौँ। र अब यो नवीन सेवा हो। पहिला चाहिँ सार्वजनिक व्यवस्थापनमा कर्मचारी व्यवस्थापनको, सरकारी कर्मचारी व्यवस्थापनको नवीन सेवाको रूपमा यसलाई लिन्छौँ। सैनिक सेवाबाट नै सुरु भयो संसारमा यो सरकारी सेवाको सुरुवात, त्यो कुरा हामीले बुझेकै छौँ। अब निजामती सेवाका विशेषताहरू यो गैर सैनिक चरित्र हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, त हामीले सबै बुझिसक्यौँ, धेरै कुरा बोल्नु परेन। मेन चाहिँ यो गैर सैनिक चरित्र हो, एउटा मार्गदर्शक सेवा हो, तीक्ष्ण सेवा हो, एउटा जनमैत्री जनउत्तरदायी सेवा हो, त्यो कुरा भन्न सक्छौँ। यसरी समग्र अहिलेको शासन व्यवस्थामा होइन, लोक कल्याणकारी शासन व्यवस्थामा समग्र सरकारी सेवाको माउ सेवा हो भनेर पनि भन्न सक्छौँ। मियो सेवा, माउ सेवा, मार्गदर्शक सेवा हो भनेर भन्छौँ। यसरी निजामती सेवाका बारेमा बुझ्ने। र अब व्यवस्थापकीय दृष्टिकोणबाट निजामती सेवा भन्नाले निजामती सेवा व्यवस्थापनलाई बुझिन्छ। फेरि निजामती कर्मचारीहरूको प्रिय कोष्ठ र प्रेमको समष्टिलाई निजामती सेवा व्यवस्थापन भनिन्छ। त्यो त तपाईँले पढिसक्नु भएको छ होइन। प्रिय निजामती कर्मचारी भन्ने त भने निजामती कर्मचारीको प्रिय कोष्ठको व्यवस्थापन र त्यसको त्यो सम्बन्धी प्रेमको समग्रता नै के हो भन्दा निजामती सेवा व्यवस्थापन हो, यसरी भन्यौँ। अब निजामती सेवा व्यवस्थापन सरकारको जिम्मेवारी हो, होइन? सरकारले गठन गर्ने हो, सञ्चालन, होइन, सरकारको जिम्मेवारीको विषय हो, त्यो कुरा भनौँ। अनि यसलाई निजामती कर्मचारी तन्त्र पनि भनिन्छ भनेर हामीले पढ्यौँ। मैले यहाँ जोडिदिन खोजेको के हो भने हामी यो सार्वजनिक व्यवस्थापन, त्यो कर्मचारी तन्त्र र निजामती सेवा भन्ने टपिक्समा यी सबै कुरा हामीले पढेका थियौँ। अहिले हाम्रो टपिक्स आयो वर्गीकरण। मैले त्यो रिकल मात्रै गराइदिएको परिचय। अब यहाँ वर्गीकरणमा केन्द्रित भयो। वर्गीकरणमा यसको अब निजामती सेवाको व्यवस्थापन पद्धतिका हिसाबले यसलाई विभिन्न आधारहरू छन्, होइन? मैले तपाईँलाई अब आधारका अनुसार वर्गीकरण गर्ने सन्दर्भमा व्यवस्थापन पद्धतिका हिसाबले निजामती सेवालाई दुई प्रकारमा वर्गीकरण गर्ने गरिन्छ। एउटा के का आधारमा? निजामती कर्मचारीको व्यवस्थापन पद्धति, व्यवस्थापन पद्धतिका आधारमा दुई प्रकारमा बाँडिन्छ। एउटा तपाईँले पढिरहेको दर्जामूलक निजामती सेवा, कार्यमूलक निजामती सेवा। दर्जामूलक निजामती सेवा त्यो तपाईँलाई किताबहरूले rank in man, RANK rank, IN in, MAN man भनेको छ। आजकल चाहिँ म्यानको ठाउँमा पर्सन लेख्ने पनि गरिन्छ, ऱ्याङ्क इन पर्सन भन्ने पनि गरिन्छ। जे लेखे नि केही हुँदैन, त्यो म्यान भनेको त्यो पुरुष नै हो भन्ने अर्थ होइन, एउटा व्यक्ति विशेषलाई व्यक्त गर्न खोजेको हो। त्यो जेन्डर फ्रेन्डली बनाउनलाई पर्सन लेख्यो भन्ने अब त्यो अर्थ नबुझेर हो, त्यो टाइटल हो। ऱ्याङ्क इन म्यान भनेको ऱ्याङ्क इन म्यान दर्जा सिभिल सर्भिस भनेर दर्जामूलक निजामती सेवा हो। अर्को तपाईँलाई यो ऱ्याङ्क इन जब भन्छ, कसैले पदमूलक लेखेका हुन्छन्, कसैले कार्यमूलक लेखेका हुन्छन्। जब भनेको कार्य, जब भने तपाईँलाई कार्यमूलक निजामती सेवा भनेको, त्यसलाई कसैले पदमूलक तथा वर्गीकरण पोजिसन क्लासिफिकेसन पनि लेख्ने गरेको पाइन्छ। त्यसैले दर्जामूलक र अब दर्जा र पद भने त हाम्रो दिमागमा एउटै छ, त्यसैले त्यो तपाईँले कार्यमूलक लेख्नुहोस्, मेरो सजेसन, तपाईँलाई कन्फ्युजन हुँदैन। र rank in job civil service भनेको कार्यमूलक निजामती सेवा। अब यसको के हो, कसो हो, यसको फरक पहिलाको कोर्समा अलिक बृहत्तर रूपमा थियो। यो अहिलेको नवीन यो तपाईँहरूको कोर्सभन्दा पहिला जुन बेला निजामती सेवा भन्ने नै 100 पूर्णाङ्कको टपिक्स थियो सेकेन्ड पेपर, त्यो बेला को कोर्समा यो छुट्टै निजामती सेवाको वर्गीकरण, त्यहाँ अरू कुरालाई छोडिदिएर ऱ्याङ्क इन म्यान र ऱ्याङ्क इन जब भनेर अलग पढ्नुपर्ने थियो र 10 नम्बरको प्रश्न हो त्यो, होइन? त्यो बेला छुट्टै किसिमको कोर्स बनाएको थियो र निजामती सेवाको अलग अलग टपिक्सहरू राखेको थियो, होइन? 12वटा टपिक्स थियो निजामती सेवाको। अनि ती 12वटा टपिक्सहरूको समष्टिमै तपाईँलाई 10वटा प्रश्न त्यहीँ थियो, होइन? त्यहीँ आउँथ्यो। अलग अलग हिसाबले चिरफार गरेर ए सिद्धान्त, अर्थ, सिद्धान्त, त्यसको अवधारणा, हाम्रो निजामती सेवामा के व्यवस्था छ, के कमजोरी छ, एउटैमा, होइन? तपाईँलाई के कमजोरी छन् अनि त्यसपछि सुधार गर्न के गर्नुपर्छ, यस्तो सबै प्रत्येक प्रत्येक टपिक्समा पढ्नुपर्ने सन्दर्भको कोर्स डिजाइन गरेको थियो पहिला। अनि त्यो अनुसारको यसो पछाडि फोर्थ पेपर यो तयार गर्दाखेरि पनि हालिदिउँ भनेर घुसाइदियो, होइन? त्यो किसिमले यो बनेको हो। हामीलाई कर्मचारी व्यवस्थापनका विविध पक्ष भन्ने हेड टपिक छ, अनि कहाँको निजामती सेवाको वर्गीकरण भन्ने हाले हुनाले मैले तपाईँलाई त्यति धेरै गहिरिएर विषय नबुझ्नुहोस् नजान्नुहोस् भन्ने होइन। कहिलेकाहीँ सोध्यो भने के गर्ने, टाइटल दिएकै छ उसले, प्रश्न बनाउनेले बनाइदियो भने के गर्ने, हामी त तयार हुनु पर्यो। त्यसैले निजामती सेवालाई विभिन्न आधारमा विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। एउटा आधार यो रहेछ। अर्थ मैले अहिले एकछिनमा बताउँछु। अब तपाईँलाई यसको निजामती सेवाको विकासका हिसाबले तपाईँलाई परम्परागत निजामती सेवा, आधुनिक निजामती सेवा भनिदिनु। हेर्नुहोस् त कति छ नि त। अब समावेशिताका हिसाबले असमावेशी, समावेशी भनेर भन्न सक्नु होला, हरेक कुरा छ, हामीले ती कुरा पनि भन्न सकौँला। वर्गीकरण गर्दा त कति छ कति। सरकारको तहगत आधारमा चाहिँ, सरकारको तहका आधारमा चाहिँ निजामती सेवालाई सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय निजामती सेवा, अर्थात् हामीले चाहिँ स्थानीय सेवा नाम राखेका छौँ, त्यो निजामती सेवा नै हो।
स्थानीय निजामती सेवा भनौँ न, स्थानीय सेवा नाम राखेका छौँ हामीले। त्यसैले यो किसिमले सरकारको तहगत आधारमा पनि वर्गीकरण गर्न सक्यौँ, होइन। अनि अब एउटा केन्द्रीकृत निजामती सेवा, विकेन्द्रीकृत निजामती सेवा भनौँला विकेन्द्रीकरणका हिसाबले, अब परम्परागत र आधुनिक विकासका हिसाबले भनौँला, होइन। एउटा व्यवस्थापन पद्धतिका हिसाबले दर्जामूलक र कार्यमूलक निजामती सेवा भनौँला। यस्ता थुप्रो वर्गीकरण, खालि कुनै एउटा निर्दिष्ट आधार छैन र गणितीय आधारमा यसलाई वर्गीकरण गर्न पनि सकिँदैन, होइन। त्यसैले विभिन्न आधार लिने हो र किताबहरूले तपाईँलाई फोकस यसैमा गरे होला, होइन, धेरै जसोले तपाईँलाई। अब कहिलेकाहीँ तपाईँलाई कर्मचारी तन्त्रका कुरा ल्याएर निजामती सेवा भनेर जोडेको नै पाइन्छ। अब जातीय निजामती सेवा, योग्यतामूलक निजामती सेवा, त्यो चाहिँ हावादारी कुरा हो। मैले कुनै किताबले लेखेको देखेको छु, होइन, त्यो चाहिँ हावादारी कुरा हो। किन भन्दा निजामती सेवा भन्ने बित्तिकै हामीले विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा योग्यता मूलक निजामती सेवालाई नै बुझ्ने हो। अब अहिलेको वर्तमान समयमा वर्तमान त्यो त निजामती सेवाको विकास हो अथवा कर्मचारी तन्त्रको विकास पो भयो त। सैनिक कर्मचारी तन्त्र, अभिभावक कर्मचारी त्यो होइन कर्मचारी तन्त्र, अनि त्यसपछि जातीय कर्मचारी तन्त्र, संरक्षक त्यो स्पोइल सिस्टम भनेको छ नि, संरक्षक कर्मचारी तन्त्र र योग्यतामूलक कर्मचारी तन्त्र भनेको त यो कर्मचारी तन्त्रको विकास हुँदै जाँदाखेरि भएको। र कर्मचारी भनेको निजामती कर्मचारी तन्त्र भनिन्छ, त्यही निजामती कर्मचारी तन्त्रलाई पनि अब सैनिक भन्न त भएन त्यहाँ। अनि त्यसैले तपाईँलाई एउटा अभिभावक कर्मचारी निजामती सेवा, अनि त्यसपछि जातीय निजामती सेवा, अनि संरक्षक निजामती सेवा, योग्यतामूलक निजामती सेवा भनेर कसैले अब त्यहाँको वर्गीकरणको कुरा कर्मचारी तन्त्र भनिन्छ भन्ने बित्तिकै, निजामती कर्मचारी तन्त्र भनिन्छ भन्ने बित्तिकै अनि त्यहाँको ल्याएर लेखिदिया हुन्छ। त्यो विकास क्रमका हिसाबले बोलेको कुरा हो नि त। हामी विकासले भन्यौँ, परम्परागत र आधुनिक भन्यौँ। अब अहिले वर्गीकरण गर्दाखेरि पो हिजो यस्तो थियो, आज यस्तो थियो त जहिले पनि भन्छौँ, होइन, त्यो ठुलो कुरो होइन। त्यसैले हामीले सबभन्दा सरकारको तहगत वर्गीकरण र यो व्यवस्थापन पद्धतिका हिसाबले दर्जामूलक तथा कार्यमूलक यो कुरालाई वर्गीकरणमा राख्यो भने पुग्छ, अरू कुरा केही गरिरहनु पर्दैन, अरू नामलाई याद गर्नु पर्दैन। अब दर्जामूलक निजामती सेवा भने के त, त्यो कुरालाई तपाईँले अलिअलि याद गर्ने। त्यो समग्र निजामती सेवा व्यवस्थापनलाई दर्जालाई आधार बनाइने, दर्जाको आधारमा नै भनेको अर्थ प्रि आर टु पोस्ट आरका क्रियाकलाप नै के का आधारमा गरिने, दर्जाको आधारमा गरिने। कर्मचारी निजामती सेवालाई त्यो दर्जाका आधारमा वर्गीकरण, दर्जा विभिन्न दर्जाको व्यवस्था गरिने, दर्जाकै आधारमा वर्गीकरण गरिने र त्यो दर्जाकै आधारमा समग्र व्यवस्थापन गरिने पद्धतिलाई नै दर्जामूलक निजामती सेवा भन्ने हो एउटा। र यसले के गर्छ त भन्दा अब तपाईँलाई विज्ञापन पाठ्यक्रम निर्धारण गर्दा दर्जामा गर्यो, कुनै स्थान विशेषता गरेन नि। अहिले पाठ्यक्रम बनाउँदा शाखा अधिकृत भन्यो, शाखा अधिकृतको पाठ्यक्रम भन्यो एउटा दर्जा राख्थ्यो, उपसचिवको पाठ्यक्रम भन्यो त्यही अनुसार परीक्षा लियो। काम गर्न त त्यही शाखा अधिकृत, यो तपाईँलाई योजना अधिकृत भएर जाला, प्रशासकीय अधिकृत भएर जाला, सहकारी अधिकृत होला, भूमि सुधार अधिकृत होला, अथवा तपाईँलाई त्यो होइन त्यो हरेक ठाउँ हेरेर कहाँ कहाँ हो त, त्यो चाहिँ कहीँ शाखा अधिकृतै होला अथवा कर अधिकृत होला, उदाहरणका लागि भन्सार अधिकृत होला। भनेपछि अहिले शाखा अधिकृत भनौँ न, अब सेवा समूह विशेषका कुराहरू फरक हुँदाखेरि कोही लेखा परीक्षण अधिकारी बन्ला, स्तर त त्यही हो। अनि त्यसैले यसले के कुरा खोज्या हुन्छ भने एउटा दर्जाका आधारमा समग्र व्यवस्थापन गर्ने, सेवा सुविधा पनि समान दर्जा समान सुविधा, समान सुविधाको व्यवस्था गर्ने। त्यसैले दर्जामूलक समानता के भएको पद्धति, अनि दर्जामै सरुवा गरिने पद्धति, दर्जामै बढुवा गरिने पद्धति, अनि दर्जा अनुसार नै तपाईँलाई कार्य विवरण भनेको त्यो अनुसारको एउटा वृत्ति विकासका अवसरहरू प्रदान गर्ने, सबै जे कुरा छन् त्यो दर्जालाई नै आधार बनाइने पद्धतिलाई नै दर्जामूलक निजामती सेवा भनेको। र निजामती सेवाको मौलिक स्वरूप नै यही नै हो यथार्थता। र यो अवधारणा कहाँबाट आयो त भन्दा आधुनिक निजामती, अब निजामती सेवाको जन्म जहिलेदेखि भयो त्यो बेलादेखि जन्म यो दर्जामूलक निजामती सेवाको अवधारणा आएको।
र दर्जामूलक निजामती सेवाको जननी मुलुकका रूपमा बेलायतलाई मानिन्छ भन्छ हैन। अनि संसारभर आज संसारको निजामती सेवा जे छ सारभूत रूपमा दर्जामूलक निजामती सेवा नै हो, संसारभर प्रचलनमा छ भन्छौँ, यही भने हो। र यो दर्जामूलक निजामती सेवामा अहिले हाम्रो जे पद्धति छ एउटा निर्दिष्ट पदहरूमा दर्जामा जनशक्तिहरू जुन भर्ना गर्ने, अगाडि बढाउने र यसमा विशेषतः एउटा तोकिएका दर्जाहरूमा खुला प्रतिस्पर्धाबाट चाहिँ यसमा बन्द वृत्ति प्रणाली, खुला वृत्ति प्रणाली, बन्द वृत्ति प्रणाली दुवै अवलम्बन गरिएको हुन्छ, आवश्यकता अनुसार भन्ने हुन्छ हैन, यो दुइटै हुन्छ। र अब कुनै दर्जामा एउटा खुला रूपमा गर्ने र अनि सर्टेन दर्जाहरूमा फेरि आन्तरिक रूपमा उसको वृत्ति प्रणाली अगाडि बढाउँदै लैजाने बढुवाको पद्धतिलाई भन्ने। अब यसको दर्जामूलक पद्धतिका विभिन्न कुराहरू फेरि त्यहाँभित्रको पढाइ पढाउँला भन्नेको त्यस्तो कुरा हुन्छ। हाम्रो जे हो अहिले त्यही नै हो, संसारमा जे चलेको छ त्यो दर्जामूलक नै हो भन्ने बित्तिकै अहिले तपाईँलाई तलब निर्धारण गर्यो भने, सुविधा निर्धारण गर्यो भने, सरुवा गर्यो भने, आज विभागीय जे कुरा पनि हेर्नुहोस् त, तपाईँलाई जे कुरा पनि त्यहाँ कार्य सम्पादन मूल्याङ्कन हेऱ्यो, अब दर्जा अनुसारका केही कुरा फरक व्यवस्था गरे हुन्छ, समान हुनेमा समान गरे हुन्छ, असमान हुने कुरामा चाहिँ असमान गरे हुन्छ, त्यो आफ्नो व्यवस्थापन हिसाबले। तर एउटा कुरा दर्जा पछि फरक हुने कुरा भयो, तर समान दर्जाका लागि त एउटै छ नि होइन। उपसचिवको लागि कासमा फारम भनेपछि अथवा अफिसरको लागि कासमा फारम भनेपछि त एउटै हुन्छ, त्यस्तो हुन्छ। त्यसैले त्यो दर्जामा आधारित भएर सबै काम व्यवस्था गरियो, सबै व्यवस्थापनका कार्यहरू गरियो, गर्ने पद्धति चाहिँ दर्जामूलक निजामती सेवा। अब कार्य अहिले संसारमै प्रचलित यही हो र यसको अवधारणा बेलायतबाट हो संसारमा, र नेपालले सुरुदेखि दर्जामूलक निजामती सेवालाई नै अवलम्बन गरेको छ। अब यो दर्जामूलक निजामती सेवामा भएका केही अब यो तपाईँले केही ग्यापहरूलाई पुरा गर्ने रणनीतिका रूपमा अरूले पनि अहिले केही कार्यमूलक निजामती सेवाका केही कुराहरूलाई अवलम्बन गरेको पाइन्छ। तर संसारमा निरपेक्ष रूपमा यदि कहीँ छ भने दर्जामूलक निजामती सेवा छ। कहीँ पनि संसारमा कहीँ पनि यो कार्यमूलक निजामती सेवा अर्थात् पदमूलक यो ऱ्याङ्किङ जब भन्ने चाहिँ संसारमा कहीँ पनि छैन। कहाँ आयो त त्यसो भए भन्दा अब यो अवधारणा त भनेको वर्गीकरणका हिसाबले दर्जालाई होइन, दर्जा प्रदान हुने गरी, दर्जा प्रदान हुने, दर्जालाई नै आधार गरेर समग्र व्यवस्थापन गरिने पद्धति दर्जामूलक निजामती सेवा थियो। अब कार्यमूलक निजामती सेवा भन्नाले दर्जा होइन, कामलाई प्राथमिकता दिने, कार्य प्रदान हुने निजामती सेवा चाहिँ को वर्गीकरण चाहिँ कार्यमूलक निजामती सेवा हो। कार्य प्रदान हुने, कार्यलाई नै हेर्ने। अब दर्जाका आधारमा तलब होइन, सेवा सुविधा होइन, कामका आधारमा सेवा सुविधा दिने जुन पद्धति हो। अब कामका आधारमा तपाईँलाई पाठ्यक्रम जस्तै अलग अलग किसिमको काम पाठ्यक्रम पृथक हिसाबले, र अब कुनै थायी त्यो कुनै एउटा कर्मचारी लिएर त्यसको वृत्ति प्रणाली अवलम्बन गर्ने, कामका लागि भर्ना गर्ने छुट्टो, एउटा करार व्यवस्थापन जस्तो कुनै कार्यमूलक हिसाबले एउटा निर्दिष्ट अवधि निर्दिष्ट कार्यका लागि हुने, त्यो बन्द वृत्ति प्रणाली नहुने, एकदम खुला वृत्ति प्रणाली होइन, त्यो मात्रै रहने जुन पद्धति छ त्यो पद्धतिलाई कुनै यसमा तहगत पदोन्नति हुँदैन। त्यहाँ त दर्जामूलक तहगत पदोन्नति नै भयो होइन, उसको काममा स्तर बढायो भने अब त्यसैमा पद उयो, अरू कुरा चाहिँ रहँदैन र उसको सेवा सुविधाहरूको विस्तार होला, त्यो बाहेक अरू रहँदैन। त्यस्तोलाई हामीले त्यस्तो पद्धतिलाई भनेको कार्य प्रदान हुने एउटा निजामती सेवा व्यवस्थापनको पद्धति कार्यमूलक निजामती सेवा हो भनेर भन्छौँ। यो अवधारणा अमेरिकाले अगाडि सार्यो, तर अमेरिकामा पनि यो अवधारणा मात्रै होइन कि उसले सारेको दर्जामूलक निजामती सेवाका कमी कमजोरीहरूलाई त्यसलाई हटाउने एउटा पूरक अवधारणाको रूपमा, विस्थापित अवधारणा होइन, पूरक अवधारणाको रूपमा त्यसले अगाडि बढाएको। संसारभर कहीँ पनि यो चाहिँ निरपेक्ष रूपमा छैन। तर केही त्यसका दृष्टिकोणहरूलाई दर्जामूलक निजामती सेवामा अवलम्बन गरी आधुनिकीकरण, दर्जामूलक निजामती सेवाकै आधुनिकीकरण गरिएको अवस्था चाहिँ छ, विद्यमान छ, स्वाभाविक हो। अहिले हामीले कार्यमूलक भन्दा अब काम समान काम समान होइन, तपाईँलाई समान काम छ भने कामका आधारमा समान तलब तथा सुविधा दिउँ, समान काम समान तलब तथा सुविधा, ठिक छ। अनि अझ अब कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली तपाईँले लागू गरेका छौँ नि, हामीले जुन भनेका छौँ पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम भने अर्थ के त, यसैको एउटा अवशेष त हो। कार्य सम्पादनमा आधारित भएको कुराहरूलाई त्यही अनुसारको सुविधा, सेवा सुविधा दियौँ भनेपछि तपाईँलाई अतिरिक्त काम गर्यो भने त्यही कार्य सम्पादनमा आधारित भएर तपाईँलाई कार्यमूलक निजामती सेवा भएर नि अनि तपाईँलाई अतिरिक्त सेवा सुविधा जुन ओभर टाइम भत्ता भन्नुहुन्छ नि, अथवा विशेष किसिमका भत्ता भन्नुहुन्छ, विशेष जिम्मेवारी सम्हाले बापत, विशेष वहन गरे बापत त्यही आधारमा आएको नै हो। त्यसैले त्यस्ता चरित्रहरूलाई अवलम्बन गरिएको छ, निरपेक्ष रूपमा यो छैन। अवधारणा चाहिँ अमेरिकाले ल्याएको हो, त्यही अमेरिकामा पनि अब निरपेक्ष रूपमा होइन, एउटा परिपूरक अवधारणाको रूपमा रहेको हो, यति मात्र हो। यसले चाहिँ अब यो व्यावहारिक छैन, कार्यान्वयन गर्नका लागि जटिल छ र यसले चाहिँ स्थायित्व प्रदान गर्दैन। अब कामका लागि अब सचिवलाई कन्ट्र्याक्ट बेसिसमा चाहिँ तिमीलाई 3 महिना अथवा 1 वर्ष भनेर नियुक्ति गरेर फेरि त्यसको अर्थ चाहिँ 3 वर्ष त छ नि त, 5 वर्ष छ भनेर भन्नु होला मुख्य सचिवलाई 3 वर्ष, यसलाई त्यस्तो हो त भने त्यो चाहिँ होइन, त्यो त कार्यविधि तोकिएको मात्रै हो, त्यसलाई छुट्टै कन्ट्र्याक्ट गरेको होइन। त्यसैले कामकै आधारमा उयो अहिले हामी ठेक्का गर्छौँ नि, यो बिल्डिङ बनाउनका लागि यति जस्तै 4 करोड लाग्छ भन्यो भने समय तोक्थ्यौँ 1 वर्षभित्र, अनि यो परिमाण यो गुणस्तरमा काम गर्नुपर्छ भनिदियौँ, अनि उसले कार्य सम्पादन गर्यो त्यो अनुसारको होइन, आफ्ना बिल पेस गर्यो, भुक्तान लियो। हो त्यस्तो जुन एउटा करारजन्य निजामती सेवाको रूपमा यसलाई बुझ्छौँ, तर त्यो चाहिँ होइन भन्ने भनेको व्यवहार त यस्तो निरपेक्ष रूपमा कहीँ पनि छैन र दर्जामूलक निजामती सेवा नै छ। र त्यसमा केही यो कार्यमूलक निजामती सेवाका अवधारणागत केही पक्षहरू चाहिँ छन्। के का लागि ल्याइएको भन्दा त्यही दर्जामूलक निजामती सेवालाई नै परिष्कृत गर्ने सन्दर्भमा एउटा परिपूरक अवधारणाको रूपमा यी केही पक्षहरू भनेको कार्यमूलक निजामती सेवाका केही पक्षहरूलाई आत्मसात गरिएको पाइन्छ। यति कुरा खोजेको र अरू कुरा केही छैन यसमा जान्नुपर्ने यो निजामती सेवाको वर्गीकरणको पाठमा। र अरू त अब हामी पछि एउटा तपाईँलाई सरकारको तहगत आधारमा सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय निजामती सेवा भनेर हामी यसरी वर्गीकरण गर्न सक्छौँ। हाम्रो सन्दर्भमा त्यो सरकारका तह अनुसारको जे व्यवस्था गरेका छौँ त्यही हो। यति जान्यो भने निजामती सेवाको वर्गीकरणको बारेमा एकदम सारभूत रूपमा र अन्य वर्गीकरण आवश्यकता अनुसार बोल्न सकिन्छ।